हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि आजको हाम्रो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामको साथ आज new day new vlog start गरिसकेका छौँ। अनि साथीहरु आज चाहिँ पानी दिनभरि पानी गुटुङटुङ पर्यो नि त, अनि त्यही भएर क्या दामी नजरा हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ देख्न सक्नुहुनेछ। यहाँ मेरो घरदेखि अलिकति पर बाटोदेखि देखिने नजरा, वाउ सो ब्युटिफुल है। जहिले पनि यसले यहीँको मात्रै भ्यू देखाउँछ भन्नुहुन्छ होला, तर यो कस्तो खतरा देख्छ हेर्नु न। बादल झुटो हो।
रोपिसक्यो नि दुई दिनमै सकिदियो।
अनि पक्कै पनि तपाईँहरूले देखिहाल्नु होला तल पानी होइन, तल चाहिँ अनि हाम्रो नेवार छिमेकीहरूले चाहिँ धान पनि रोपिसक्नु भएछ। ऊ तल त्यति धेरै धानहरू रोपिसक्नु भएछ। अनि हाम्रो चाहिँ पानी नभएको कारणले उहाँ चाहिँ पानी उम्रेछ खोलाको, अनि हाम्रो चाहिँ पानी पनि उम्रेको छैन नि त खोलामा, त्यही भएर अनि धान पनि रोपेको छैन।
उम्रे खोलाको
आज चाहिँ दिउँसो दिनभरि पानी पर नि त, अनि हो त्यस बेला चाहिँ हाम्रो बहिनीहरूले चाहिँ आज एउटा सानो गरामा चाहिँ धान रोपेछ। म तपाईँहरूलाई देखाउन जान्छु होइन। अनि फर्स्ट अफ अल त साथीहरू मैले भन्ने बिर्सेछु, हामी नि यो भ्यूहरू देखेर तपाईँहरूलाई त मैले एउटा कुरा भन्नै बिर्सेछु नि त। अनि के कुरो भन्दाखेरि चाहिँ आज असार 15,
जास्मिन
असार 15मा चाहिँ हामी दही चिउरा खाने प्लान गरेका छौँ, तर हामी सबैजना चाहिँ मिल्दैनौँ होइन। अनि हामी कोही दही चिउरा कोही मासु चिउरा खाने प्लान गरेका छौँ, त्यही भएर आज चाहिँ हामी मासु बोकेर आएको छौँ। कोहीले बोकाको मासु, कोहीले कुखुराको मासु। मेरो कान्छी बहिनी आयो, मेरो कान्छी बहिनी आयो।
हेलो भन् काले, हेलो भन्, हेलो भन्। पहिलाको लुगा लगाएछ सानो,
ऊ चाहिँ जहिले पनि म आउने बेलामा खालि अँगालो मार्न आइपुग्छ क्या बाटोमा। अनि उसलाई मैले सानो हुँदाखेरि ल्याइदिएको यो लुगा है काठमाडौँबाट, अझै पनि हुँदो रहेछ उसलाई।
अझै पनि हुन्छ।
यता हेर कालु, मुसा तिमी बढेन हौ, सानो भयो ठुलो भौ न। अनि अब त्यही हो, आज चाहिँ असार 15, सबैजनालाई ह्याप्पी असार 15, दही चिउरा असारेको 15 दही चिउरा खाने, साउने 15 खिर, कस्तो ठाउँमा माया बस्यो दिल बस्यो पर्नै पर्यो पिर।
कस्तो ठाउँमा दिल बस्यो, दिल बस्यो आफै लडी बढी आफै हाने।
के भयो मम्मी? अनि मिजा आज त मिजा पनि आइपुग्नु भएछ, how funny भन्ने छ न म्याडम।
टेन्सन भएको छ मलाई, टेन्सन। हाम्रोमा अलि
ल अब हामी चाहिँ सरासरी जान्छौँ,
यहाँ अलि दिएर नि के त्यो कालो कालो जस्तो हुन्छ।
अहिले धान रोपेको हेर्नलाई। हाम्रो चाहिँ आज धान रोप्नु ठ्याक्कै असार 15मा ठिक्क थाल्नु भएछ। अनि आज चाहिँ भिडियो किन बनाएन भन्दाखेरि चाहिँ एकदमै पानी आएको बेलामा हतार गरेर जोत्नुपर्छ नि त, त्यही भएर अनि भिडियो सिडियो केही पनि बनाउनु पाएन।
अनि
हाम्रो चाहिँ आज यति रोप्नु भएछ, म तपाईँहरूलाई देखाउँछु ल। कसले रोपेको केटी हो?
म पर्चिना
ए झन् लडे। ए हाम्रो चाहिँ यति नै पानी हेर्नु न, यति भएकोले यति मात्रै रोप्नु भ्याएछ आज। अब पानी आएपछि साथीहरू हाम्रो त साह्रै नै दुःख छ हौ। अब आकाशको पानी आउँछ र धान रोप्नु भन्दै पर्खेर बस्नुपर्छ, अनि आकाशको पानी गुडुडुडु आएपछि अनि हत्ता र पत्ता गोरु नार्नुपर्छ। त्यही कसलाई आली लगाएको र नि
मैले र मम्मीले आधी आधी
यति यति राम्रो धान रोपेछन् हाम्रो बहिनीहरूले। आज असार 15 मनाएछ। जे भए नि आज त है नेताहरू सबैजना त धानबारीमा पस्छ नि त, धान रोप्नुलाई हिलोमा पस्छ नि त। त्यही भएर आज पनि हाम्रो नेता नेतीहरू पनि पसेछन् होइन। अब धेरै कुरा नगरिकन, धेरै हल्ला नगरिकन म घरतर्फ लाग्छु। घर गएर यसो त्यसो खानेकुराहरू बनाउँछु। आज त असार 15 स्पेसल फलफुलहरू आँपहरू के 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 खाने मन थियो नि होइन। हाम्रो गाउँमा त अब आँप साप केही पनि पाइँदैन, अनि त्यही पनि मधेसबाट तराईबाट ल्याउँदा फताकफुतिक भइहाल्छ, त्यही पनि ल्याइदिने मान्छे हुँदैन। अनि फेरि यसपालि हाम्रो आज यसपालि नै भन्दा केरा पनि पाकेन छ, त्यही भएर आज हामी दही चिउरा भुजा मासु त्यति नै खाने हो। बुवा चाहिँ तर भातै खान्छु भन्दैछ है, बुवा चाहिँ खानै खानुहुने रे।
अनि बुवालाई भेट्नु नि लस्छ।
अनि अब हामी भित्र किचनमा छिर्छौँ, सबै भान्सा गर्छौँ, खानेकुराहरू रेडी गर्छौँ, अनि त्यसपछि फेरि भेट्नेछौँ। भन्दा पनि हामी अब जाउँ ल, खाना साना के के बनाउनु पर्ने बनाउँ। फर्स्टमा चाहिँ मासु तारौँ ल, कुखुराको मासु तारौँ, बोकाको मासु फ्राई भन्दा पनि के बनाऊँ, झोल बनाऊँ बोकाको मासु चाहिँ।
ओखाइ अनि अर्को चाहिँ उयो
अनि हामी चाहिँ चिउरा मासु खाउँ, अरू अनि दही खाँदैन, बुवा दही खानुहुन्न, यसो अलिअलि त्यही पनि यसो मनाए जस्तो गरौँ भनेर कि। सट्ट मेरो फुलहरू हरियाली
को खाँदैन दही?
मिला भयो खाँदैन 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 खाँदैन
म खान्छु। खान्छन् नै, खान्छ खान्छ खान्छु खान्छु खान्छु।
के भयो त्यहाँ त तपाईँको खुट्टामा यस्तोमा अर्कोमा अर्कोमा कालो कालो
खाँदैन। अब के लागेछ मेरो खुट्टामा छ्या।
क्या त्यो त
अघि भनेको होला मैले।
खै आज त असार 15 दही चिउरा खानु पर्ने, खान्न खान्ने,
भात पनि पकाउनु पकाएको।
कोही भात खाने अरे कोही ऊ।
भैँसी ल्याउनु सक्छौ
सुँगुरको मासु ल्याउँ भनेको सुँगुर पनि काटेन।
नकाटोस् है, नकाटोस्।
अब हामी छिरिसक्यौँ हाम्रो किचन कटेजमा। ताली पड्काउ, के पनि हुँदैन।
नबजाइ गीत नबजाइदियो।
अब उ आगो फुक त, म अब तरकारी यसो तारौँ।
बुवा आएर तरकारी पकाउनु भन्ने चाहिँ होइन, यो चाहिँ कहाँ यो
यो चाहिँ बोकाको मासु, यो चाहिँ बुवा आफै पकाउनु अरे। यो चाहिँ कुखुराको मासु, यो चाहिँ म पकाउँछु। त्यो झोलामा तेल पनि छ, तेल पनि लिन बट्टा।
यही छ त झोला। माच्याक्नी न
आज त असार 15 परि परि खानेकुरा खानु भएन, के कहाँदेखि ल्याउनु र परि परिको खानेकुरा।
गोल
मिजाबै चाहिँ आज हाम्रो मिजाबै चाहिँ ठ्याक्कै 3 दिनमा घर आउनु भएको छ। खासमा त साँच्चै किन मिजाबै कहाँ जानुभयो त? रामपुर जानुभएको अरे घुम्नु। हाम्रो मिजा चाहिँ रामपुर उदयपुर जानुभएको थियो अनि 3 दिनमा घर आउनु भएको छ।
होइन, म छोडाइदिन्छु।
ओह हाम्रो नानीहरू मकैहरू दराम दराम मकैबारी दराम दराम पार्दैछ। मम्मी यहाँ वात्त परेर बस्नु भएको छ। टुगा चाहिँ मकै पोल्दै खाँदैछ। म चाहिँ मासु तार्नु पऱ्यो भन्न खोजेको।
कुटु कुटु भन्नु न ओबाल न ए बाल
चिउरा आधी केजी ल्याएको थिएँ मैले भने।
यता ले,
ल्याउनु भएको छ?
कुरुम कुरुम भन्दा साह्रो मिठो हुन्छ होला।
साह्रो छ मिजाएको?
कुरुङ कुरुङ
यता ले।
कुरुम कुरुम छ?
खै एउटा
ए उसो भने खाऊँ न त।
ए
कतै पनि नजाने। अब यहाँ मरमसला रेडी गर केटाकेटीहरू, म अब मासु तार्छु अनि त्यसपछि पकाउने।
भैँसी ल्याउनु पर्ने ऊ
अनि हजुर आज दही चिउरा खाऊँ है,
ठिकै कलिलो रहेछ।
त हौ।
दही चिउरा मासु खाउँ, अनि त्यसपछि भात पनि खाने भए भात पनि खाउँ, सबै कुरो खाउँ।
आज त साँच्चै खानुपर्छ त्यो चिउरा
म त झिक्नु सक्दिनँ, बिहान पनि उयोले झिक्यो।
र त
अलिकति भए पनि।
अब
मिलालाई मासु
दही म झिकिहाल्छु नि, दहीको चिन्ता नगर्नु न,
छेका त्यो अब गनाउने
कोकाइ हा भन
के गर्छु अरे
भयो।
दही म झिकिहाल्छु नि भनेको।
हा भन खालि
यो मकै त जुनेलो खाए जस्तो यति हुन्छ त म।
अनि कलिलो न कलिलो के।
त्यो उसले भाँचेर ल्यायो, उसलाई भाँच ल्याउनु लाउँछ फेरि त्यो के जति उसलाई यो
क्या रिसु पर्किन
जस्मिन, जस्मिन के खानु भएको?
भाँचेर ल्याएको माथिबाट खुर्सानी बारीमा गएर
ऋतुले ल्याएको नि त
खुसी खुसी
तलै थियो।
टाढतिर राख्नु, यो भरि घिउ भराउनु त
फेरि के हो?
बाजुरा यस्तो है भने
आहा हाम्रो मिजाले कति मजाले खानु भएको मकै कोर्याउ कोर्याउ
लगाएको
एकदम यसो एकदम फोटो नगर्न।
गर्नु पर्छ त अनि।
लाजले मुख
लाजै लाग्यो हेरे भुइँतिर। जस्मिन यता हेर न हौ काली। ल अरे नि अदुवा लसुन यो केला त अलिकति दुईटा तरकारीको लागि ल।
तरकारी केला
तर केला
मसला भनेको तरकारी केला,
मसला, मैले मसला केला भने नि तँलाई, भने
बोटको भिडियो त लु काटेर
तरकारी केला भन्छ अनि
मसला केला भने लु, नत्र यहाँ भिडियो हेर्नु।
लु तरकारी केला भने लु लु दोहोऱ्याएर सुन्नु। त्यसले के चाहिँ गर्दैछ
अब हामी मासु तार्छौँ साथीहरू। अनि त्यसपछि एउटा थाल झिक त बहिनी।
मामा खाने,
चिसोले गर्दाखेरि यहाँ म त आज चप्पल फेरि सफा बनाएको छु, त्यो चप्पल पनि खोल्नु मन लागेको छैन।
मामा खाने ल्याउ मामा
यी भात पनि पकाउनु भएछ यत्रै।
आज किन नानीलाई मोमो कि मोमो भन्नु
मैले नपकाउनु भनेको
अनि बाबालाई चाहियो नि त भात त, बाबा त बिरामी मान्छे। यत्रो मासु खाइसकिन्छ त गाइजहरू?
सकिन्छ सकिन्छ धान
ठ्याके।
नचाहे सुँगुरलाई दिने क्या।
अँ त सस्तो छ पैसा बहिनीको।
ऊ टाँस्यो प्लास्टिकमा छ।
कहाँ छ हौ फेरि?
खुसी त खुसीहरू बाहिर लाग्छ।
बोकाको मासु थोरै पकाउँदा हुन्छ होला बुवालाई जति नि। यत्रो बुवा
कहाँ बोकाको मासु त्यो ब्रोइलरको होइन, बरु
बुवा चाहिँ बरु यो दिनु न,
बुवा अनि बुवा खाने भन्ने जाने आज।
त्यो बुवालाई राखिदिनु।
अनि बुवा खान्छु आज त बोकाको मासु भन्दै थियो त।
त्यो के को खाना आफ्नो
यसो गरौँ, यसो यसो गरौँ होइन,
बुवा आफै आओस् अनि आफै पकाउने भनिराखेको छ।
मेरो कुरा सुनिरहनु।
ल ल ल ल ल
दामी दामी जस्तो अहिले
यो मासुलाई उसिनेर, उसिन्यो भने अलिकति त्यो प्रेसर बढ्दैन क्या, उसिनेर अनि त्यसपछि हल्का भुट्टा बनाऊँ।
हात चाहिँ बनाउनु पर्दैन है फेरि,
अनि त्यो भुट्टा मात्रै बनाएर होइन, अनि त्यसपछि यसलाई चाहिँ ग्रेभी बनाऊँ।
मुखले बोल्दा भयो त अनि
अनि यसलाई ग्रेभी बनाएर हामी चिउरा र यो खाम, दही यो चिउरा खाम, बुवालाई भात र मासु दिउँ, अनि हामी त्यसरी सुतौँ।
त्यो हातले बनाउनु पर्दैन है फेरि।
अनि खुसीको सुन्दा तरकारी खतरा मैले फोटो खिचेर राखिरहेको छु।
जब ऊ
बिहान होइन
माथिल्लो चुल्हामा आगो फुकेर उसिन्दा हुन्छ,
खै हेर्नु त ल।
म चाहिँ यस्तो किताबमा मैले देखिनँ, यसलाई चाहिँ देखिनँ, तर म यस्तो अप्ठ्यारो भएर अनिललाई खुट्टा चढाएर
सानो बसाइदियो।
चिक्क पनि थाहा पाएन अनिलले।
त्यो ब्रोइलरको मासु, त्यो बोकाको मासु आफ्नो बेथाले विचार गर्दैन, आफै केटाकेटी भएको ए नखाए भए भन्नु।
यस्तो हेरेर गएछ।
होइन बुवाले थुप्रो भयो क्या, नखानु, अब चाख्नु मन लाग्यो होला, खानुपर्छ नि त। ठिकै छ त, यहाँले त म अलिक रहेछ हाम्रो चाहिँ तरकारी।
हेर्ने 3, 2, 1 भइरे
भैलेनी आयो आँगन बडाली कुडाली बस ए सिको दिन गाई तिहार भैल्यो। ए त्यसरी होइन, यता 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 खुसीलाई कुट्टा जाऊ, खुसीलाई ड्याङ्ग हानिदेऊ जाऊ। छिरो छिरो ल टिकिस लाप्पा खेला दुईजना छिरो।
मान्दैन
जस्मिन आऊ न।
खुसीको मात्रै भिडियो बनाउँछ, अब जस्मिनको बनाउँदिनँ म। जस्मिन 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 जस्मिनले जित्यो।
छाडिन
जस्मिन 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 हान्यो हान्यो।
मौका झुक्छ क्या यसले भने हाँसेको नाटक गर्छ
जस्मिन जस्मिन।
हजुर हजुर।
म जिन्दगी बोले जस्तो लाग्यो मलाई। आएछ त
यो ठुलोमा हो दही, ठुलोमा छ कि सानोमा हौ?
नानीलाई बोलेको
खोइ हेर्नु न।
देखा
टुक्रो बिउनै छैन क्या।
त्यही होला।
त्यहाँ अनि ना भोक लागेको छ।
को को दही खाने होला त मिला भाइ?
हजुर।
म
खुसी टुका खाने त मासु नै खाने अरू नि
म दही खान्छु जस्तो लाग्छ।
कुरो
दामी छ बिहान मैले उसलाई झिकेको के भन्छ ओ सानोमा मात्र त बिहानको।
बटुको ल्याउ न हजुर। म
म त सानोदेखि निकालेको त बिहानको पो हो त दुध त।
हो र? अनि कुन मासु भन्दा चाहिँ भन्दै त्यत्रो कराउँदा नि। अनि
ए म सुन्दैन नि त नि।
म चाहिँ
यो बिहानको हो?
अँ अनि हुँदैन त नि, अर्को महिना त अर्कोमा सक्छैन हो क्या।
अनि यत्रो हुन्छ बिहानको?
बिहान मैले त सानो ठेक्का झिकेको बिहान। हजुर मामी
खोइ अघि धान रोप्ने पनातिनी
गयो घर
घर गयो किन?
यो हो त
हो क्या। मैले बिहान झिकेको देख्नु भयो त।
सोध हजुर, यो त बिहानको होला यो चाहिँ।
यी मुढाहरू पनि के
होइन हौ, मैले त ती झिकेको।
हजुर सोधेर सोधेको सानो भनेर झिक्नु भनेर।
के हो? अँ हजुर सोधेको त मैले।
खै पिरा मलाई त्यो खुसी म त्यो
मिला भए चिउरा खाने कि भात खाने पहिले?
चलाएपछि अनि
भात चाहिँ खानु पऱ्यो, नखानु पऱ्यो चिउरा।
के को चिउरा त नि, अब चिउरा खानेले चिउरा खा,
हो र?
म भात पसिदिनु है।
ल सबैजना भात खाऊ, हामी मात्रै खान्छौँ
ल भातै खानु पऱ्यो।
हेर्नुहुन्छ यो।
चलाएपछि बिग्रिन्छ।
र पानी ल्यायो यता। जगहरू सबै खतरै साइली त्यो जग यताले
अहिले त दुईटा हो। किन त्यहाँ घुमिरहेको?
भोक लागेको रहेछ जाऊ के गर्नु
म चाहिँ आज चिउरा खानु मन लाग्छ र चिउरा खाने भनेको।
मैले भात पसिदिने।
हजुर तपाईँ दही खाने भात खाने कि चिउरा खाने?
म पानी
अन्जुर म मात्र
अनि म त जग पनि
नानीलाई यो
कहिले दही?
नानीलाई
जग सानो मम्मीलाई मम्मी मलाई पनि भातै पसिदिनु है।
हजुर मालाई त्यो भात को खाने को चिउरा खाने भने कोही कोही के खाने
चिउरा हतपत भिज्दैन त अघि नै।
अन्जुर म मात्र हो।
छि, त्यो गुन्द्री फोहोर गुन्द्री चाटेर हेर नि त, यो
बेलुका हामी मात्रै पछि हुन्छ अनि
के खान्छ म चाहिँ यो खाने भनेको
त छ्या पोलिन अहिले।
उता पछाडि बस्ला है भातमा।
काली कता गयो फेरि?
आऊ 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 जस्मिन बोलो बोलो।
बसिरहेको
हजुर भात खानु सुरुमा के खाने? भातै खाने?
हजुर
ल सबैजना भातै खाने। हजुरलाई पनि भात पस्किदिनु।
अन्जुरी चाहिँ चिउरा
मम्मी अरण्य मलाई पनि भात पसिदिनु है।
पसेको छ।
लास्टमा मै मात्र हो चिउरा खाने।
चम्ची पनि ल्याइदिए है, चम्ची ल्याइदिए है, चम्ची
तपाईँ र म
ए
दिनुहोस् म्याडम।
जोरले जस्मिन।
जोरले।
अनि मजाले खाऊ हात पैनेटी मारेर।
ए हजुर पहिले मारे यसरी
चिउरा
यसरी यसरी
अनि कुखुराको मासु त कोही पनि नखाने रहेछ, म मात्रै खान्छु झन् त्यो सबै।
म पनि खाने।
होइन आयो भन न काली।
ल
यो बाख्राकै मासु हो।
यस
टिपेर खा।
त्यो सोलर मारेको
सोलर होइन त्यो अर्को। को को खाने कुखुराको मासु गाइसहरू?
ए चम्ची
म पनि खाने।
मिलाएर खाने?
मम्मी पनि हुने र।
खाउने एक दुईवटा, धेरै नखा पनि एक दुईवटा।
धेर त कहाँ खानु त नि मासु र मासु। टिपाइदिन्छु म।
तातो छैन। अरनी गर्दै त्यहाँ।
फर्स्टमै थाप्नु त।
कसले जग पनि अगाडि राखेको।
तातो छैन या तातो छैन खाइदेऊ।
बुवालाई नि।
ए चिची खाइदेऊ।
चम्ची चाहियो रे म यहाँ नानी पनि दियो चम्ची।
म पनि चम्ची दिन्छ जस्मिनलाई।
ल्याऊ।
मम्मी खान्न खाने?
खा टिपेर खाने मासु
उसले दिन्छ।
खाँदैन नि।
मम्मी खाने नखाने हौ यो मासु।
थाप्दैछु यहाँ।
यी अरन टुवा।
यम्मी।
खुसी चिउरा खाने?
कसले एक थोक पनि पाउँदैन, कतै दुई दुई छ नि।
पाएपछि त पाएको बेला खानुपर्छ। चिउरा खाने होइन खुसी?
हजुर भुजा पनि ए भुजा चिउरा मात्र।
भुजा
भात खानु मन लागेको छ।
नखाने अरे क्या?
त्यो पनि छोपेर राखेको भए एउटा पिरोले छोप्ने
खै टुका नखाने
खाने।
टुवा खाने भात। म त हिजो कम्ती खानु, ए हिजो मुही र चिउरा खानु मन लागिरहेको थियो।
मुही छ त साथी।
यम्मी यम्मी छ खाले।
नानीलाई यो मासु दिउँ ल।
खाँदैछ भने देखाएको।
त्यही दिएको।
अन्त पछाडि भयो।
झोला मजाले ठुलो।
खै तिमीहरू दही खै अनि
अनि खाने झोल नानी रस खाने
ए टुवा बस बस।
म उतापट्टि
जस्मिन ओइ के खाएको?
हजुर भन माम माम भन्नुहोस् नि लाती हो
जता लग्यो यतै हेर्दैछ, मलाई नै हेर्दैछ।
यो त टोपी छ।
बोटुको भएन मेरो त्यो तरकारी खन्नेपछि दही थाप्नु ल।
अनि
खाने दही किन खाने?
अलिकति त चाख्नु मात्र
ल के हो
के हो
त्यो? हो टमाटर, सुकेको टमाटर।
मासु बनाएर कप्पै लगाएको त
म नि खाँदै गर्नु पर्यो। म दही पो अलिकति यहाँ लाउँदै खानु पर्यो। हजुर दही नखाने?
अघि नै भिजाइराखेको भए
बुढो मान्छे भएर भिजाउनुलाई म टोकिहाल्छु नि।
लागेन,
धेर नखाएको जति त्यति खाने नथपेर तपाईँको नुनले त
त्यो चन्नी ठाउँ पनि को हो?
जस्मिन
भन।
मिठो छ काली? मिठो मिठो छ कान्छी?
बाङ्रा त कत्रो त
होइन, हट।
बाङ्रा त हो त यी
ठुल्ठुला।
ड्रोन सर्टमा खाँदैछ केटाकेटीहरू। नुन लागेछ हौ कुखुराको मासुमा?
लागेछ मलाई त।
यो भन्दा कति
ए
लागेको छैन?
लाग्यो छ मलाई त।
कोइला लाग्छ, कोइला लाग्दैन नि त।
मात्र लाग्यो।
कसले यम्मी छ कि धाम्मी छ?
आज यसो
दामी भन।
के
सोधेको
अनि दिदी
जाँड बोक्नु पऱ्यो
हो
दही हालिदिउँ।
मासु सकेको भएको लाग्दैन।
के भन्छ? कालीको दाँत दुख्नु छोडेछ नि आजकल त।
दुख्छ नै।
के दियो भने दुख्छ।
अचेल म मकै खाएको छैन
आए भएन दाँत।
एकदम त्यो चक्लेट र चुइ
कस्तो मिठो भयो खुसी आजको? के चाहिँ खाइयो आज?
आज मैले भात अनि चिउरा, पहिला चिउरा अनि भात अनि मासु,
अनि अरू? अनि
दही, यति नै।
अनि।
मोही थियो।
ल बाई बाई खुसी।
Bye bye bye.